फागुन 22 गते। अनि आज चाहिँ हाम्रो अफिस चाहिँ एडमिनिस्ट्रेसन मात्रै लागेको छ, अनि क्लास चाहिँ हाम्रो छुट्टी छ। किन भन्दाखेरि एकदमै धेरै पेन्डिङ कामहरू पनि थियो, जस्तै यो एडमिसनसँग रिलेटेड कुराहरू है। अनि हाम्रो यो एप्लिकेसन्समा सुदम सरले काम पनि गर्दै हुनुहुन्छ। अनि के छ सुदम सर नयाँ?
हुँदैछ।
ल, अनि हाम्रो कहिलेसम्म सकिन्छ त अब?
ए यो म सानसानो कुराहरू अपडेट गर्दैछु। अब सायद मोबाइल एपको एपिआईतिर नै गर्नुपर्ने छ होला।
ल, अनि अब मोबाइल एप पनि हाम्रो यसमा आउँदैछ है। अनि सुदम सरले यता एपिआईमा पनि काम गर्दै हुनुहुन्छ। प्लस यहाँनिर हाम्रो पेन्डिङ काम यो कति दिनको छुट्टी थियो आज हाम्रो?
हाम्रो 4 दिनको।
4 दिनको छुट्टीपछि आउँदाखेरि कामहरू एकदमै पेन्डिङ भएको छ। लगभग हाम्रो कतिजनालाई मेसेज पठाउनु पर्ने छ?
100 एबभ छ।
148 त मेसेन्जरमा मात्रै छ होइन, 148 भनेको त मेसेन्जरमा मात्रै छ। अनि वाट्सएपमा अझै लगभग त्यति नै होला। प्लस हाम्रो
एडमिन पोर्टलमा पनि त्यति नै छ।
पोर्टलमा पनि हाम्रो लगभग त्यस्तै नै होला होइन, टन्नै छ आज कामहरू।
हजुर,
अनि अफिस चाहिँ लगभग हाम्रो एडमिनिस्ट्रेसन मात्रै लागेको छ। अनि के भन्न चाहनुहुन्छ त स्टुडेन्टहरूलाई? यहाँ कतिजनालाई चाहिँ मैले त्यही लागेको क्या होइन, जस्तै कसरी एडमिसन गर्ने भन्ने कुराहरू नै बुझिराख्नु भएको छैन जस्तो लाग्यो अहिले नयाँ सिस्टममा।
स्टुडेन्टहरूले।
अनि के के भनिदिनुहोस् न।
हजुर, अब त्यसको लागि चाहिँ हामी छिटै अब एउटा भिडियो बनाउने छौँ, कसरी इनरोल गर्ने भनेर, कोर्समा कसरी जाने, अपकमिङ कोर्समा कसरी जाने, हामीले त्यो भिडियो बनाउँछौँ। त्यो भिडियो चाहिँ आइतबार चाहिँ पक्का आउनेछ।
ल बचाउनु नि त। अनि अहिले चाहिँ हाम्रो सिस्टममा अलिकति चेन्जेस भएको छ। अनि जो जो पुरानो स्टुडेन्ट हुनुहुन्छ तपाईँहरूको यदि लगइन भइरहेको छैन भने अहिले चाहिँ हाम्रो मोबाइल नम्बरदेखि लगइन हुँदैन, अहिले तपाईँहरूको इमेलदेखि मात्रै लगइन हुन्छ। अनि तपाईँहरूले रेजिस्ट्रेसन गर्नुभएको इमेलदेखि रेजिस्ट्रेसन लगइन गर्नुहोला। र पासपोर्टहरू बिर्सिनु भएको छ भने फर्गेट पासपोर्ट गर्नुभयो भने तपाईँहरूलाई रिसेट पासपोर्टको लिङ्क आउँछ तपाईँहरूको इमेलमा। अनि अर्को कुरा भनेको चाहिँ अहिले हाम्रो यो रेजिस्ट्रेसन प्रोसेसमा चाहिँ अलिकति प्रोसेस चेन्ज भएको छ है त। तपाईँहरूले सुरुमा स्टुडेन्ट पोर्टल क्रिएट गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई आफूले चाहेको कुन कोर्सेस हो अपकमिङ क्लासेसमा गएर या तपाईँहरूले कोर्स पेजमा गएर चाहिँ त्यो कोर्समा तपाईँहरूले इनरोल गर्न सक्नुहुनेछ। सिम्पल स्टेप छ, सुरुमा अलिकति कन्फ्युज हुन सक्ला, किन भन्दाखेरि स्टुडेन्ट पोर्टलमा चाहिँ तपाईँहरूले सुरुमा एकाउन्ट बनाउनुको पहिलो रिजन्स के हो भन्दाखेरि तपाईँहरूले हाम्रो हरेक दिनको क्लासको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है त। त्यो तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हुन्छ। त्यो स्टुडेन्ट पोर्टल भनेको जहाँ तपाईँहरूले नोट्सहरू पाउनुहुन्छ, क्लासेसको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, त्यो तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हुन्छ। अनि तपाईँहरूको सर्टिफिकेट्सहरू भन्ने कुराहरू सबै तपाईँहरूको स्टुडेन्ट पोर्टलमै आउँछ। अनि अझै धेरै कुराहरू अपडेट्सहरू हुँदैछ। अब हामी मोबाइल एपमा पनि काम गर्दैछौँ होइन, चाँडै मोबाइल एप पनि देख्नु पाउनुहुनेछ। मोबाइल एप त हाम्रो अलरेडी छ है, एन्ड्रोइड आइओएस दुइटामा छ, तर अहिले त्यो एप नचलाउनु, त्यो आउटडेटेड भइसक्यो। त्यो चाँडै हामी क्लोज पनि गर्छौँ र नयाँ स्टुडेन्ट पोर्टलको एप पनि आउँछ। त्यसमा अहिले काम पनि हुन लागेको छ, भएको त छैन होइन सुदम सर? के अब हुन्छ होइन त? जस अहिले अलिअलि सानसानो कुरा छ, यहाँ देखाइदिउँ न त।
होइन, अब यो
ल, यहाँनिर अब सरले यहाँ वायर फ्रेमिङहरू गर्दै हुनुहुन्छ, के बनाउने भन्ने कुराहरू चाँडै आउँछ त्यो कुराहरू। अनि जसले है त अब एडभान्स एक्सेल्सको क्लास भनेको चाहिँ यही आउने 28 गतेदेखि सुरु हुन लागिरहेको छ। अनि तपाईँहरूले रेजिस्ट्रेसन गर्नुभएको छैन भने चाहिँ 28 गतेभित्र तपाईँहरूले रेजिस्ट्रेसन गर्नुहोला, किन भन्दाखेरि 28 गतेभन्दा उता चाहिँ हाम्रो रेजिस्ट्रेसन क्लोज हुन्छ। त्यहाँदेखि हामी कुनै पनि एप्लिकेसन्स फर्म एक्सेप्ट गर्दैनौँ। अनि तपाईँहरू ज्याङ्गोको कोर्स गर्न चाहनुहुन्छ भने चाहिँ यही आउने फागुन 25 गतेदेखि है त हुन लागिरहेको छ। नेपाली समय भनेको चाहिँ हाम्रो रातिको 8देखि 9:30 बजीसम्म हुन्छ। अनि बिस्तारै अब मर्निङ सिफ्ट पनि आउँछ, इभिनिङ सिफ्ट पनि आउँछ बिस्तारै। तर अहिलेको लागि चाहिँ हामीसँग एउटै सिफ्ट मात्रै खाली छ, यो नाइट सिफ्ट होइन, नेपाली टाइम भनेको रातिको 8देखि 9:30 बजीसम्म। अनि धेरै एब्रोडको स्टुडेन्टहरूले होइन, जो विदेशमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, उहाँहरूले अरू टाइम छैन भनेर सोध्नुहुन्छ। अहिलेको लागि चाहिँ हाम्रो अरू टाइम छैन, तर अरू टाइम नभए पनि तपाईँहरूलाई त्यस्तो प्रब्लम हुँदैन। हरेक दिनको रेकर्डेड भिडियो तपाईँहरूले पाउनुहुन्छ हाम्रो स्टुडेन्ट पोर्टलमा। अनि तपाईँहरूले वाट्सएप ग्रुपमा चाहिँ लाइफ टाइम सपोर्ट पनि पाउनुहुन्छ यदि तपाईँहरूले आफ्नो समयमा प्र्याक्टिस गर्नु। अनि केही बुझ्नु भएन भने हाम्रो वाट्सएप ग्रुप हुन्छ, त्यहाँ पनि तपाईँहरूले सपोर्ट्सहरू पाइहाल्नुहुन्छ है त। त्यो सपोर्ट्स पनि तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हो। अनि रेजिस्ट्रेसन गर्नुभएको छैन भने चाहिँ तपाईँहरू रेजिस्ट्रेसन गरिहाल्नु है त। ल, अब आज त खास त्यस्तो केही छैन, हामी सिम्पल कामहरू एकदमै पेन्डिङ भएर मात्रै आज हामी अफिस लागेको। नर्मली त अरू अफिसहरू त छुट्टी नै होला है।
क्लासेस त हाम्रो पनि छुट्टी नै छ आज, यो एडमिनिस्ट्रेसन मात्रै हामीले लगाएको यो क्लासेसले गर्दाखेरि है। ल अब आजलाई त्यस्तो खास केही छैन, यति भन्नु लागेको थिएँ है। अनि भोलि त शनिबार भइहाल्यो, आइतबार फेरि भेटौँला है त।